हेर्नु है साथीभाइहरू, यो बिहारको बाटो है। बिहार यो चाहिँ यहाँदेखि चाहिँ हामी अब पटना, बिहारको क्यापिटल पटना पुग्नु चाहिँ 107 किलोमिटर टाढो छ हो। यो चाहिँ अहिले हामी बिहारभित्र नै छौँ। यति दामी हाइवे रहेछ है, हाइवे। तपाईँहरू कुनै दिन आयो भने हो। के हो, पर त ब्रिज पनि देख्दैछ, के हो? के हो है?
कोसी ब्रिज।
हँ?
कोसी।
ए, अँ।
यो चाहिँ कोसी हो।
कोसी। यो चाहिँ कोसी नदी पनि आइपुग्यौँ। यो चाहिँ कोसीको ब्रिज, ऊ पारि पनि देख्नु हुँदैछ ब्रिज। यता पनि हौ कोसी नदीहरू देख्नु हुँदैछ उता, होइन? ऊ यता चाहिँ यो कोसीको ब्रिज हो, बिहार स्थित यो कोसीको ब्रिज है, जुन नेपाल र भारत है, बिहारको सिमानाहरू भएर बग्ने यो कोसी नदी छ। कोसी नदीको ब्रिज हो यो। उतापट्टि कोसी नदी पनि लु हेर्नु, आमामामा, ब्रिज त है। हँ? उतापट्टि स्टिल रहेछ है। उतापट्टि आमामामा, यो त समुद्र रहेछ नि है। अम्बो, यो त के को नदी म त। लु हेर्नु है, यो त्यही उता र यता ठोकेको होला है। लु हेर्नु, आमामामामा, लु यो चाहिँ बिहार। बिहार अब यहाँबाट चाहिँ हामीलाई बिहार पटना पुग्नु चाहिँ, यो पनि बिहार चाहिँ बिहार हो, तर बिहारको क्यापिटल पटना पुग्नु चाहिँ यहाँबाट हामीलाई 107 किलोमिटर छ है, लगभग 1.5 घन्टा जस्तो लाग्छ होइन। यहाँबाट चाहिँ हामीलाई अब पटना पुग्नु चाहिँ 1.5 घन्टा जस्तो लाग्छ नि। कोसी नदीको उयो है, यहाँनिर पारिपट्टि रातो रातो चुच्चो भएको विभिन्न उयसको है फ्याक्ट्रीहरू रहेछ, के के को फ्याक्ट्रीहरू हो। लु हेर्नु, फ्लाइओभरहरू पनि बनिँदो रहेछ हो। धेरै राम्रो भइसकेको छ बिहार त है। आमामामा, खै हामीले त खबरमा मात्रै सुनेको पहिला, बिहार मैला छ, बिहार कुनै के छ, के छ भनेर। यी अहिले त हेर्नु बिहार त है, फरेन कन्ट्रीहरूको कस्तो लाग्दो रहेछ त हौ। आम्बो, लु बिहार चाहिँ अहिले चाहिँ हेर्नुहोस् है, फरेन कन्ट्रीहरू गएको जस्तो लाग्दो रहेछ। आमामामा, लु लु है, लु है, लु है, लु है, लु है। अब अहिलेलाई यो काट्यौँ हो हामीले एउटा बजारहरू। अब हामी पटनापट्टि अगाडि बढ्दैछौँ। अहिले फेरि अरू जग्गाहरू देखाउँदै जान्छु है तपाईँहरूलाई, हेर्दै गर्नु होला भिडियो।